हरे कृष्ण। हामीहरू कृष्ण कृपा मूर्ति श्री श्रीमद् भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा लिखित भगवान श्रीकृष्णका गुण रूप लीलाको विशेष वर्णन भएको विश्वको 100 भन्दा बढी भाषाहरूमा अनुवादित भएर विश्वव्यापी रूपमा अध्ययन भइरहेको लीला पुरुषोत्तम भगवान श्रीकृष्ण नामक ग्रन्थबाट पढ्न गइरहेका छौँ। मूल रूपमा अङ्ग्रेजीमा लेखेको यो पुस्तकको नेपाली र हिन्दी संस्करण पनि हामीहरूसँग इस्कोनको केन्द्र जुन बैयाबेडी रूपस होटल अगाडि उपलब्ध छ। हजुरहरू यस पुस्तकलाई हजुरहरूको दैनिक अध्ययन मित्र बनाउन सक्नुहुनेछ। प्रस्तावना। निवृत्त तस्यै रूपगीये मनादा भव सदा श्रोत्र मनु अभिरामात् क उत्तम श्लोक गुणानुवादात् पुमान विरजेत बिना पशुघनात्। यी पश्चिमी मुलुकहरूमा कसैले पनि यो भगवान श्रीकृष्ण जस्ता पुस्तकको आवरण पृष्ठ देख्यो भने तुरुन्तै सोधिहाल्छन्, कृष्ण को हो, कृष्णका साथमा यो केटी के हो इत्यादि। यसको प्रत्युत्तर हो, कृष्ण भगवान हुनुहुन्छ। त्यो कसरी? किनभने परमेश्वरको जस्तो वर्णन गरिएको छ, ठिक त्यस्तै प्रकारको उहाँ हुनुहुन्छ। अर्को शब्दमा भन्दा कृष्ण भगवान हुनुहुन्छ किनभने उहाँ सर्व आकर्षक हुनुहुन्छ। पूर्ण आकर्षकको सिद्धान्तभन्दा बाहिर भगवान शब्दको कुनै अर्थ छैन। कोही व्यक्ति सर्व आकर्षक कसरी हुन सक्छ? सबैभन्दा पहिलो कुरा के हो भने यदि कुनै व्यक्ति अत्यन्त धनी छ भने वा कसैसँग प्रशस्त सम्पत्ति छ भने त्यो व्यक्ति सर्वसाधारण मानिसहरूका निमित्त आकर्षक हुन्छ। यसैगरी यदि कुनै व्यक्ति अत्यन्त शक्तिशाली छ भने पनि ऊ आकर्षक हुन्छ। यदि कुनै व्यक्ति निकै प्रसिद्ध छ भने पनि आकर्षक हुन्छ। कुनै अत्यन्त सुन्दर छ भने पनि आकर्षक हुन्छ र कुनै अति ज्ञानी वा त्यागी छ भने पनि आकर्षक हुन्छ। अत व्यवहारिक अनुभवका आधारमा हेर्दा मानिस एक सम्पत्तिका कारणले, दुई शक्तिका कारणले, तीन प्रसिद्धिका कारणले, चार सुन्दरताको कारणले, पाँच ज्ञान वा विद्वताका कारणले र छ त्यागका कारणले आकर्षक बन्दछ। जोसँग यी छवटै ऐश्वर्य एकैसाथ हुन्छन् र ती ऐश्वर्य असीमित मात्रामा छन् भने उहाँ भगवान हुनुहुन्छ भनेर बुझ्नुपर्छ। भगवानका यी छवटा ऐश्वर्यको वर्णन महान वैदिक आचार्य पराशर मुनिले गर्नुभएको छ। हामीले धेरै धनी व्यक्तिहरू पनि देखेका छौँ, शक्तिशाली व्यक्तिहरू पनि देखेका छौँ, धेरै धेरै प्रसिद्ध र सुन्दर व्यक्तिहरू पनि देखेका छौँ र धेरै विद्वान र भौतिक सम्पत्तिप्रति आसक्त त्यागी व्यक्तिहरू पनि देखेका, अनासक्त त्यागी व्यक्तिहरू पनि देखेका छौँ। तर मानव इतिहासमा हामीले भगवान श्रीकृष्ण जस्ता परम सम्पन्न, परम शक्तिशाली, परम प्रसिद्ध, परम सुन्दर, परम बुद्धिमान र परम त्यागी एउटै व्यक्ति कहिल्यै देखेका छैनौँ। भगवान श्रीकृष्ण एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। उहाँ आजभन्दा प्राय 5000 वर्ष पहिले यस धराधाममा अवतरित हुनुभएको थियो। उहाँ यस पृथ्वीमा 125 वर्षसम्म रहनुभयो र ठिक एउटा मानिसले जस्तै आचरण गर्नुभयो, तर उहाँको क्रियाकलापहरू अनुपम र असमान्तर थिए। उहाँको आविर्भावको समयदेखि लिएर तिरोभाव हुँदासम्मका हरेक क्रियाकलापहरू विश्वको इतिहासमा अद्वितीय छन्। त्यसैले भगवानको अर्थ बुझ्ने जतिले श्रीकृष्णलाई भगवानकै रूपमा स्वीकार गर्दछन्। भगवानको बराबरी कोही छैन र भगवानभन्दा ठुलो पनि कोही छैन। ईश्वर महान हुनुहुन्छ भन्ने प्रसिद्ध बनाएको तात्पर्य पनि यही नै हो। संसारमा भगवानका बारेमा भन्ने व्यक्तिहरू विभिन्न प्रकारका छन्, तर वैदिक साहित्य अनुसार विभिन्न युगका शङ्कराचार्य, रामानुजाचार्य, माधवाचार्य, विष्णु स्वामी, चैतन्य महाप्रभु जस्ता महान आचार्यहरूले र उहाँहरूका शिष्य परम्पराका समस्त अनुयायीहरूले एउटै स्वरमा श्रीकृष्णलाई भगवान मानेका छन्। जहाँसम्म वैदिक सभ्यताका अनुयायी हाम्रो सन्दर्भमा हामी सम्पूर्ण विश्व ब्रह्माण्डको वैदिक इतिहास अनुसार स्वर्गलोक भनिने विभिन्न उच्च लोकहरू, मध्यलोक तथा पाताल भनिने विभिन्न निम्न लोकहरू छन्, त्यो स्वीकार गर्दछौँ। संसारका आधुनिक इतिहासहरूले 5000 वर्षभन्दा अगाडिका घटनाहरूको कुनै प्रमाण दिन सक्दैनन्। मानव विज्ञान शास्त्रीहरू भन्दछन् 40,000 वर्षभन्दा अगाडिसम्म यस पृथ्वीमा मानव देखा परेको थिएन, किनभने त्यस समयमा विकास नै आइपुगेको थिएन। तर वैदिक इतिहासहरू, पुराणहरू र महाभारतमा मानवको इतिहास लाखौँ लाख वर्ष पूर्वसम्म विस्तारित भएको वर्णन छ। उदाहरणका लागि साहित्यहरूले भगवान श्रीकृष्णको आविर्भाव र तिरोभावको इतिहास लाखौँ करोडौँ वर्ष अगाडि भएको जानकारी हामीलाई दिन्छ। भगवद्गीताको चौथो अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ, यसभन्दा अगाडि पनि धेरै पटक तिम्रो र मेरो जन्म भइसकेको थियो।
जुन कुरा तिमी सम्झन सक्दैनौ, तर मलाई भने त्यो सबै थाहा छ। यस भनाइबाट अर्जुन र भगवान श्रीकृष्णका बीचमा रहेको ज्ञानको अन्तर स्पष्ट हुन्छ। अर्जुन एउटा महान योद्धा र कुरुवंशका सभ्य सदस्य भए पनि उनी यथार्थमा सामान्य मानिस नै थिए, जबकि भगवान श्रीकृष्ण असीमित ज्ञानका भण्डार हुनुहुन्थ्यो। उहाँसँग अनन्त ज्ञान भएकै कारणले उहाँको स्मरण शक्तिको कुनै सीमा थिएन। भगवान श्रीकृष्णसँग परिपूर्ण ज्ञान छ, त्यसैले उहाँ लाखौं करोडौं वर्ष अघिका आफ्ना आविर्भाव र तिरोभावका घटनाहरूलाई सम्झन सक्नुहुन्थ्यो। तर अर्जुन एउटा सामान्य मानिस भएकाले उनको ज्ञान र स्मरण शक्ति देश र कालद्वारा सीमित थियो। भगवद्गीताको चौथो अध्यायमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, लाखौं वर्ष अगाडि सूर्यदेव विवस्वानलाई दिएको भगवद्गीताको उपदेश म अझै पनि सम्झिन सक्छु। आजभोलि केही योग विधि सिकेर स्वयं ईश्वर बन्ने प्रयास गर्नु नास्तिक स्तरका मानिसहरूको एउटा फेसन नै भएको छ। यस्ता नास्तिकहरू कल्पना वा ध्यान शक्तिका बलमा स्वयं आफूलाई नै ईश्वर घोषित गर्दछन्। तर भगवान श्रीकृष्ण यस प्रकारको ईश्वर हुनुहुन्न। भगवान श्रीकृष्ण कुनै योग वा ध्यान विधिको निर्माण गरेर ईश्वर बन्नुभएको पनि होइन र योगासन वा कठोर तपस्या गरेर ईश्वर बन्नुभएको पनि होइन। सही भन्ने हो भने उहाँ कहिल्यै ईश्वर बन्नुभएको होइन। उहाँ त हरेक परिस्थितिमा स्वयं ईश्वर हुनुहुन्छ। मामा कंसका कारागारमा आफ्ना बाबुआमा बन्दी हुँदा आमाका शरीरभन्दा बाहिर श्रीकृष्ण चार हात भएका विष्णु वा नारायणका रूपमा प्रकट हुनुभएको थियो। त्यसपछि उहाँले आफूलाई एउटा शिशुका रूपमा परिवर्तित भएर आफूलाई नन्द महाराज र यशोदाका घर लैजान वसुदेवलाई भन्नुभयो। भगवान श्रीकृष्ण सानो शिशु हुँदा विशाल राक्षसी पुतनाले उहाँलाई मार्ने प्रयास गरे, तर भगवान श्रीकृष्णले त्यस राक्षसीको स्तनपान गर्दा गर्दै उसको प्राण पिइदिनुभयो। सही ईश्वर र योग साधनाका कारखानाबाट उत्पादित भगवानमा यही भिन्नता छ। भगवान श्रीकृष्णले योग साधनाको अभ्यास गर्ने अवसर पाउनु भएको थिएन, तैपनि उहाँले शैशव अवस्थादेखि बालक अवस्थासम्म, बालक अवस्थादेखि किशोर अवस्थासम्म र किशोर अवस्थादेखि यौवन अवस्थासम्म पनि पाइला पाइलामा आफूलाई भगवानको रूपमा प्रकट गर्नुभयो। भगवान श्रीकृष्ण नामक यस पुस्तकमा एउटा मानवका रूपमा भगवानले गर्नुभएको समस्त क्रियाकलापहरूको वर्णन गरिएको छ। भगवान श्रीकृष्णले मानवका रूपमा क्रीडा गरे पनि आफ्नो भगवत स्वरूपलाई यथावत राख्नुभयो। भगवान श्रीकृष्ण सर्व आकर्षक हुनुभएकोले मानिसले आफ्ना सबै इच्छाहरू उहाँमा नै केन्द्रित गर्नुपर्दछ भनेर जान्नुपर्दछ। भगवद्गीतामा भनिएको छ, हरेक व्यक्ति आफ्ना आफ्ना शरीरको स्वामी हुन्छ, तर भगवान श्रीकृष्ण हरेकका हृदयमा निवास गर्ने परमात्मा हुनुभएकाले प्रत्येक शरीरको वा प्रत्येक जीवात्माको परम स्वामी हुनुहुन्छ। त्यसैले यदि हामीले आफ्ना समस्त प्रेम प्रवृत्तिहरूलाई भगवान श्रीकृष्णमा मात्र केन्द्रित गर्यौँ भने विश्व प्रेम, एकता र शान्ति स्वत अनुभव हुन्छ। यदि कसैले रुखको फेदमा पानी हाल्छ भने त्यो पानी त्यस रुखका हाँगाबिँगा, फुलपात सबैमा स्वत पुग्छ। यदि कसैले मुखबाट पेटमा खानेकुरा पुर्याउँछ भने उसका हात, गोडा आदि शरीरका अन्य अङ्गहरू स्वत सन्तुष्ट हुन्छन्। भगवानमा ध्यान केन्द्रित गर्ने र भगवानलाई सम्पूर्ण प्रेम प्रदान गर्ने कलाको नाम कृष्ण भावनामृत हो। हरेक व्यक्तिले भगवान श्रीकृष्णप्रति आफ्नो प्रेम समर्पण गरेर अरूहरूलाई प्रेम गर्ने आत्मीय इच्छा पूर्ण गर्न सकुन् भन्ने उद्देश्यले हामीले यो कृष्ण भावनामृत अभियान सुरु गरेका हौँ। सारा संसार अर्कालाई प्रेम गर्ने सुसुप्त इच्छा पूर्ण गर्न अत्यन्त उत्सुक छ। संसारको शान्ति र समृद्धिका लागि समाजवाद, साम्यवाद, बन्धुत्ववाद, मानवतावाद, राष्ट्रियता आदि जुनसुकै र जतिसुकै सिद्धान्तहरूको आविष्कार भए तापनि भगवान श्रीकृष्णलाई प्रेम गर्ने कलाबाट अनभिज्ञ रहन्जेल ती सबै अर्थहीन र निराशाजनक हुन्छन्। नीति नियम र धार्मिक सिद्धान्तहरूको पालना गर्नाले सुखी रहन सकिन्छ भन्ने विचार सर्वसाधारणको छ। आर्थिक विकासद्वारा सुख प्राप्ति हुन्छ भन्ने केहीको मान्यता छ भने इन्द्रिय तृप्तिद्वारा सुख पाइन्छ भन्ने धारणा कसैको छ। तर सही तथ्य के हो भने भगवान श्रीकृष्णलाई प्रेम गरेमा मात्र मानिसले सुख पाउन सक्छ। विभिन्न प्रकारका सम्बन्धका माध्यमले भगवान श्रीकृष्णले मानिससँग तिनको प्रेम प्रवृत्ति अनुसार आदान प्रदान सही तरिकाले गर्नुहुन्छ। यही प्रेम विनिमयलाई रस भनिन्छ। यस्ता रस वा प्रेम सम्बन्धको आधारभूत सङ्ख्या 12 छ। कसैले परम अज्ञातका रूपमा भगवान श्रीकृष्णलाई प्रेम गर्छन्, कसैले परम स्वामीका रूपमा उहाँलाई प्रेम गर्छन् भने कसैले परम मित्र, परम शिशु र र परम प्रेमीका रूपमा पनि उहाँलाई प्रेम गर्छन्। यी पाँचवटा मूल प्रेम रस हुन्। यी पाँच बाहेक अरू सातवटा परोस सम्बन्धबाट पनि भगवान श्रीकृष्णलाई प्रेम गर्न सकिन्छ। जसले आफ्नो सुसुप्त प्रेम भावना भगवान श्रीकृष्णमा केन्द्रित गर्दछ, त्यसको जीवन सफल हुन्छ। यो कुनै काल्पनिक कुरा नभएर व्यवहारिक प्रयोगद्वारा अनुभव गर्न सकिने वास्तविक सत्य हो। आफ्नो जीवनमा पर्ने कृष्ण प्रेमको प्रभावलाई मानिसले प्रत्यक्ष देख्न सकिन्छ। भगवद्गीताको 9 अध्यायमा एक कृष्ण भावना विज्ञानलाई समस्त ज्ञानको राजा या राजविद्या भनिएको छ, सम्पूर्ण गोप्य कुराहरूको राजा भनिएको छ र सम्पूर्ण दिव्य अनुभूतिहरूको परम विज्ञान भनिएको छ। तैपनि हामीले कृष्ण भावनामृत विज्ञानको परिणामलाई प्रत्यक्ष अनुभव गर्न सक्छौँ, किनभने यो अभ्यास गर्न अति सजिलो छ र अति आनन्ददायक पनि छ। जति मात्रामा हामीले कृष्ण भावना सम्पादन गर्न सक्छौँ, त्यो भावना हाम्रो जीवनको अविनाशी सम्पत्ति बन्दछ। यो कहिले र कुनै परिस्थितिमा पनि नाश हुँदैन। पश्चिमी देशका भ्रमित र निराश युवा पुस्ताले आफ्नो प्रेम प्रवृत्तिलाई भगवान श्रीकृष्णतिर मोडेर नै यसको सुखद परिणाम प्राप्त गर्न सकेका कुरा अब प्रमाणित भइसकेको छ। भनिन्छ, कसैले जतिसुकै ठुलो कठिन तपस्या र यज्ञ गरे पनि भगवान श्रीकृष्णप्रति आफ्नो सुसुप्त प्रेम जागृत गर्न नसके त्यो सबै तपस्या व्यर्थ हुन्छ। र यदि भगवानप्रति सुसुप्त रहेको प्रेम जागृत भएको छ भने त्यसले कठोर तपस्या गर्नु पनि आवश्यक छैन। यो कृष्ण भावनामृत अभियान यस युगका पतित आत्माहरूका निमित्त भगवान चैतन्य महाप्रभुको अनुपम उपहार हो। यो सन् 1966 देखि पश्चिमी मुलुकले अपनाउँदै आएको अत्यन्त सरल विधि हो र यो आन्दोलन मानिसभित्रको सुसुप्त प्रेम भावनालाई तृप्त गर्न सफल छ भन्ने कुरामा अब कुनै शङ्का छैन। यो भगवान श्रीकृष्ण नामक पुस्तक पश्चिमी जगतमा कृष्ण भावना अभियानलाई फैलाउन सहायता गर्ने अर्को उपहार हो। यो दिव्य साहित्य पर्याप्त चित्रहरू र स्पष्टीकरणसहित प्रकाशित भएको छ। मानिसहरू समय र शक्ति खर्च गरेर विभिन्न प्रकारका साहित्यहरू पढ्ने गर्छन्। अब यस्तो प्रवृत्तिलाई कृष्णतिर मोड्न सकिन्छ र जसको फलस्वरूप व्यष्टिगत रूपले र समष्टिगत रूपले पनि आत्माले अविनाशी शान्ति प्राप्त गर्नेछ। भगवद्गीतामा भनिएको छ, कृष्ण भक्तिका मार्गमा गरिएको सानोभन्दा सानो प्रयासले पनि मानिसलाई ठुलोभन्दा ठुलो खतराबाट बचाउन सक्छ। कृष्ण भक्तिमा भएको सानो विकासले पनि मानिसहरूलाई ठुला ठुला खतराहरूबाट बचाएका सयौँ हजारौँ उदाहरणहरू छन्। त्यसैले यो महान अलौकिक साहित्यबाट हरेकले लाभ लिन सकुन् भन्ने हाम्रो अनुरोध छ। यस पुस्तकको एक एक पृष्ठ पढ्दै जाँदा कला, विज्ञान, साहित्य, दर्शन, धर्म आदिको अनन्त ज्ञान भण्डार पाठकका सामु आफै प्रकट हुन्छ। अनन्तोगत्वा एकमात्र यो पुस्तक पढ्नाले पनि भगवत प्रेम प्रतिफलित हुन्छ। यस ग्रन्थको प्रकाशनको सम्पूर्ण खर्चका लागि $19,000 को उदार सहयोग राशि दिने श्रीमान जर्ज हरिसनलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। उहाँले अहिले पनि हरे कृष्ण महामन्त्रको नित्य जप गर्नुहुन्छ। उहाँ जस्ता सज्जन बालकलाई भगवान श्रीकृष्णले कृष्ण भावनामा अग्रसर गर्नुहुनेछ। अन्त्यमा यो प्रकाशनलाई सफल बनाउन विभिन्न प्रकारका कठिन सङ्घर्ष गर्ने श्रीमान श्याम सुन्दर दास अधिकारी, श्रीमान ब्रह्मानन्द दास ब्रह्मचारी, श्रीमान हयग्रीव अधिकारी, श्रीमान सत्स्वरूप दास अधिकारी, श्रीमती देवहूति देवी दासी, श्रीमती यदुरानी दासी, श्रीमान मुरलीधर दास ब्रह्मचारी, श्रीमान भारद्वाज दास अधिकारी र श्रीमान प्रद्युम्न दास अधिकारीलाई हार्दिक शुभेच्छा तथा आशीर्वाद दिन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। लीला पुरुषोत्तम भगवान श्री कृष्ण की जय, श्रील प्रभुपाद की जय।